सर्ट एन्ड स्विट बाँच्नुपर्छ, मलाई चाहिँ त्यस्तो मनपर्छ, सर्ट एन्ड स्विट।
बिचरा बिचरा हावाहरूको कुरा नगरिरहनु यहाँ। हो त, बिहानदेखिको आमाले रिस उठाएको कि मलाई। गाइज, एउटा ब्याड न्युज छ, I'm really concerned. आमालाई चाहिँ कुकुरले टोकेछ योगा क्लासबाट आउँदाखेरि चाहिँ।
जाँदा हौ।
जाँदा टोकेको?
अँ।
अन्त त्यो उयो गरिहाल्नु नि त्यो।
गऱ्यो, धोएँ, त्यहाँनिर ल्याइदिएँ नि डेटोलहरू साबुनहरू स्टुडेन्टले। अब उयो जानुपर्छ हस्पिटल इन्जेक्सन लाउनु।
देखाउनु त। कुसी चाहिँ टोक्यो?
गरेर।
हो त, कुकुरलाई चलायो होला अन्त।
के को चलाउँछ हौ यसरी? अब गाडीबाट चाहिँ झरेको आज ढिलो थियो होइन, सरले उहाँनिर उयोमा आएको रहेछ, के अरे उहाँ के अरे उयो मन्दिर आएको रहेछ, के अरे उहाँ तारा मन्दिर आएको रहेछ।
तारा मन्दिर।
अन्तखेरि गाडी रोकिदियो नि त, उसको भ्यानमा चाहिँ उसको वाइफ र ऊ रहेछ। अन्त चढेर बात मार्दै गएर चाहिँ भर्खर बिहा गरेको छ, अन्त बधाई छ है सर भने त्यो टी सर्टको चाहिँ केटीहरूलाई देखाउनुको लागि त्यो झोला यसो तिनीहरूलाई हल्लाएको जस्तो लागेको छ, 6-7वटा कुकुर यसरी यसरी आएको नि त कुकुर चाहिँ त्यो झोला यसरी गर्दा चाहिँ अन्त एउटाले चाहिँ ग्याममै उफ्रेर यहाँ पाएँ टोकिहाल्यो। अनि स्टुडेन्टले जाऊ अफिस जानुहोस् केही जानुहोस् भन्दैदेखि मैले होइन फेरि गएर गरेर आएको। अब फेरि गर्नुपर्छ जा त उता, अनि फेरि जानुपर्छ म क्लास।
अब डक्टरकोमा जाउँ न।
अझ पर्खिन, म क्लास गरेर आउँछु, त्यहाँदेखि जाउँ। अहिले डक्टर कहाँ आइपुग्यो त?
ढिट त फेरि नि बबिता जस्तो ढिट त नि, हाँसेको हेर न। हो त।
आज त प्यान्टहरू पनि निकाल्दै मेरो, कहिले तयारी बनाएको पनि निकालिदिँदैन अहिले। हेर्नु कुकुरले टोकेर बजारको सेलाउनु।
स्वाङ त नि आमाको नि, कुकुरले टोकेर पनि अहिले। हो त, स्वाङ पनि रहेछ।
अब के चाहिँ गर्नु अब स्वाङ अन्त गर्नु सहनै सक्ने दुख्दैछ, पोल्दा चाहिँ रहेछ।
आज त तपाईँलाई इन्जेक्सन लगाइदिन्छ 80वटा जस्तो।
म त मजा लाग्छ इन्जेक्सन, जेमा पनि इन्जोय गर्नुपर्छ।
अँ, इन्जेक्सन पनि
अँ, इन्जोय गर्नुपर्छ। जियो और जीने दो। वाउ।
हस्पिटलमा चाहिँ यहाँ चाहिँ हुन्छ कि हुँदैन आमा? तर
हुन्छ, यहीँ लाउँछ हौ उसको। अब अस्ति लगाएको कोरोनाको कहिले कति तारिक लगाएको नानी हामीले?
गाडी राख्नुपर्छ, माथि दिँदैन।
हामीले कति तारिक पो लगाएको अस्ति कोरोनाको इन्जेक्सन? 2 हप्ता भयो होला हौ है, 3 हप्ता कि 2 हप्ता कोरोनाको इन्जेक्सन
के कोरोनाको इन्जेक्सन लगाएको
त्यो भन्नुपर्छ नि त।
2 हप्ता भयो होला हौ। हुन्छ होला हौ, रियाक्सन हुँदैन होला।
ओह्रालोबाट निस्केको जस्तो हुँदो रहेछ।
अब यहाँ चाहिँ तपाईँको हुन्छ कि हुँदैन आमा? तर के तर हुनुपर्ने
हुन्छ, त्यो त उयो जस्तो छ अन्त।
के जस्तो।
कति बेला चाहिँ भनेको मैले इन्जेक्सन लाउनु जानुपर्छ नानी भनेर।
अनि तपाईँ नआउनु पस्यो।
म त सट्टै नभए म त निस्किहाल्छु तयारी भएर।
अँ हो, निस्किहाल्छ आमामा।
मलाई त तयारी हुन मनपर्छ, तयारी पनि भइहाल्छु, निस्कि पनि हाल्छु। मेरो मन परेको लुगा लगाइदिइ पनि हाल्छु। मलाई त तयार हुन एकदम मनपर्छ, तयारी भएर घुम्नु।
इन्डाइरेक्टली आमाले चाहिँ नयाँ लुगा लाग्छ हेर्नु भनेको।
अँ ल यहाँ तल पनि यसले तयारी भएको देखाइदियो, देखाउँदैन नि त, यति मात्रै घाँटी मात्रै देखाउँछ हो, अन्त तयारी भएको भ्यालु हुँदैन।
हो, देखाइदिइहाल्नु पऱ्यो। त्यो तपाईँको जुन चाहिँ कुकुरले टोक्छ नि, त्यो तपाईँको टिटी लगाउँछ कि अर्कै इन्जेक्सन लगाउँछ? डक्टरै भन्छ है।
अरे
बाहिरको स्ट्रिट डग्स आउनुपर्छ है।
है डक्टर
के त्यो उयो त हुँदैन है? होइन, त्यो इन्जेक्सन लगाइसकेर।
कति हो?
छ डाक्टर एउटा रहेछ। कुकुरले टोकेको छ नानीलाई।
नानी होइन, म त ठुलै हो।
मलाई होइन, मलाई होइन, आमालाई।
2 रुपियाँ त दिनुहोस्, 2 रुपियाँ दिनुहोस्।
टिटी लगायो?
मैले त नि अस्ति उयसको त्यो कोभिडको लगाएको छु इन्जेक्सन, 3 हप्ता भयो हुँदैन है।
ए
अन्त टिटी लाउनुपर्छ?
आफ्टर 1 month TT मात्रै लगाउनु।
हुन्छ।
भ्याक्सिन र यो भ्याक्सिन हुँदैन नि।
एक महिना बाद लाउनु
हुन्छ हुन्छ, लेख्दिनँ।
डक्टर, एक महिना बाद आउनु।
हजुर,
2-3 हप्ता भयो।
लास्ट डोजको एक हप्ता, ए लास्ट डोजको एक महिना,
त्यो फर्स्ट डोज मात्रै लगाएको छ, उयो त लगाएको छैन।
What ever last injection लगाएको।
ए त्यहाँदेखिको मात्रै लगाउनुपर्छ। टिटीले त उयो गर्छ नि। हुन्छ, thank you, thank you.
सुन्नुहोस् न, त्यो एक महिना पछाडि लगाउँदाखेरि पनि काम गर्छ?
लगाएर चाहिँ नि कुकुरले टोकेकोमा चाहिँ भ्याक्सिन लाउनु हुँदैन है। त्यो उयो चाहिँ कुकुरको इन्जेक्सन चाहिँ लाउनु हुँदैन।
होइन होइन, त्यो त लगाएन कि एक महिना पछि भन्नु भएन। सो एक महिना पछि लगाउँदा त्यो इफेक्ट हुन्छ?
हुन्छ, अब त्यो त डक्टरलाई पर सोध्नु त अहिले।
अहिले अब यो उयोको रेबिसको लगाउनु परेन होइन, त्यो लिए छैन खासमा त लाउनु पर्थ्यो, तर एक महिना बाद भन्दैछ होइन, त्यो एक महिना बाद लाउँदाखेरि त्यो इफेक्ट हुन्छ? TT is done but I am not fully convinced क्या। मलाई चाहिँ खासमा भन्नु खोजेको चाहिँ के हो, सोध्नु खोजेको चाहिँ के हो भने चाहिँ राम्रो मैले एन्सरै पाइनँ कि। कि ठिकै छ भ्याक्सिन लगायो, भ्याक्सिन लगाएपछि लगाउनु हुँदैन अरे त्यो रेबिसको इन्जेक्सन होइन, तर एक महिना बाद कि कति बाद आउनु भनेको छैन, तर त्यति बेला चाहिँ त्यो लगाउँदाखेरि चाहिँ इफेक्ट गर्छ त्यो इन्जेक्सनले भनेको, ढिलो हुँदैन भनेको भने चाहिँ त्यो राम्रोसँगले सोध्नु पऱ्यो नि।
अँ अँ 12 दिन बाद आउनु भने
अन्त कसले त्यो एन्सरै त्यो क्वेसन नबुझेको हो कि एन्सर दिनु
क्वेसन बुझेन हौ, तैँले चाहिँ यसको इफेक्ट हुन्छ भन्यो भने उसले चाहिँ इफेक्ट हुँदैन भनेको। अब त्यो तैँले सोधिस् कहाँ?
होइन। घरमा पालेको कुकुरले टोकेको भए केही पनि हुँदैन, इन्जेक्सनहरू हुन्छ रेबिसको होइन, तर बाहिर उयोले टोकेको नि त, स्ट्रे डगले टोकेको नि त, अनि त्यो त अलिकति मलाई ठिक लागेको छैन नि त।
अँ गाडी त उड्ने गाडी किन्नुपर्छ हौ। अन्त घरमा बजार ल्याएछ फोल्ड गर्ने गाडी, फोल्ड गरेर सिधै फेरि उडाउँदै उडाउँदै लग्यो।
सो डक्टरले भन्नुभयो
राम्रो छ हाम्रो यो दार्जिलिङ चाहिँ पानी भर्ने काम मेरो छ। अनि यहाँ चोरहरूले चाहिँ मलाई तिनजनाले कुटेको छ हो। त्यसलाई चाहिँ भोलि म छोड्दिनँ नि फेरि।
कसलाई, चोरहरूलाई?
चोरहरू छ कि मलाई कुटेको, तिनजनाले कुटेको यहाँ हेर्नु न।
केमा कुटेको?
पानी ल्याइदियो भने होइन, म पानी पनि भर्ने काम गर्छु।
अँ अँ
अन्त पानी ल्याउनु सक्दिनँ दादा भने कि म अलिक माथि थिएँ होइन, नाम्लोले बाँधेर हानिदियो नि यहाँ।
अँ कसले चिन्छौ?
चिन्छु, भोलि कुट्छु म त्यसलाई।
ए ल ल भोलि कुट्नु ल ल।
ल सो गाइज हामीले चाहिँ गभर्मेन्ट हस्पिटलमा सोधेँ पहिला होइन, किनभने त्यहाँनिर हुन्छ भन्दै थियो, तर त्यहाँनिर हामीले राम्रो रेस्पोन्स पाएन, मैले त राम्रो एन्सर पनि पाइनँ, मैले सोधेको केही कुरोको राम्रो जवाब पनि पाइनँ हो। सो हामी प्राइभेट हस्पिटल, प्राइभेट चेम्बर गयो डक्टरको, डक्टर निरोला होइन, डक्टर निरोलाकोमा। त्यहाँ चाहिँ भन्नुभयो कि उयो 5 दिनहरू बाद लगाउनु भन्यो। त्यो पछि म कुनै किन मेरो गट फिलिङले गट फिलिङ हुन्छ नि, मेरो सेटिस्फाई भएको थिएन क्या त्यो एन्सरको लागि, मेरो अब कुनै किन त्यो लाग्दै थियो क्या। अन्त मैले मेरो दिदी छ नि सिलगढीको, अन्त बडी हेर्छ, मैले त्यहाँनिर चाहिँ त्यहाँको क्लिनिकहरूमा डक्टरहरूलाई सोध्नु लगाएँ कि हुन्छ कि हुँदैन भनेर, त्यहाँ चाहिँ हुँदो रहेछ। अन्तखेरि चाहिँ हामी यहाँ चाहिँ अब आनन्द मेडिकलमा छ है, आनन्द मेडिकलमा चाहिँ त्यहाँ इन्जेक्सन रहेछ। सो त्यो भ्याक्सिन चाहिँ लगाउने अब रेबिसको, किनभने लाइक त्यो दिलके गर्नु हुँदैन है, रेबिज भनेको एउटा सिरियस उयो हो। सो
त्यसले मलाई मर्नु दिँदैन अरे हौ।
हो त, अहिले पनि जिस्किरहनु जिस्किरहनु हो त, जहिले तहिले
दिँदैन अरे। बाँच्नु चाहने मान्छेहरू अरे। सर्ट एन्ड स्विट बाँच्नुपर्छ, मलाई चाहिँ त्यस्तो मनपर्छ, सर्ट एन्ड स्विट।
बिचरा बिचरा हावाहरूको कुरा नगरिरहनु यहाँ हो त। बिहानदेखिको आमाले रिस उठाएको कि मलाई, हजुर आमा न बाध्य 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 अहिले पनि बाज्दैछ।
खालि बाँच्दै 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 आएको। अब सिलगढी पनि लान्छु भन्छ अब यहाँ इन्जेक्सनको लागि।
अन्त अब यहाँ इन्जेक्सन छैन भने लानु परेन, लगाउनु परेन रेबिसको इन्जेक्सन, लगाउनु परेन इन्जेक्सन, नलगाउनु इन्जेक्सन रेबिसको।
औ आमा क्या हगाइभन्दा पराइदियो क्या।
तपाईँलाई यादै छैन रेबिस कस्तो हुन्छ भनेर, बिचमा हाँसिबस्यो। यहाँनिर चाहिँ मैले कन्फर्म गरेँ यहाँनिर रहेछ इन्जेक्सन। अन्त मैले डक्टरहरूलाई कन्सल्ट गरेँ, डबल चेक गरेको छु, हुन्छ भन्यो। अन्तखेरि अझ एउटा कुरा कि अस्ति मेरो दिदीले अर्को हैदराबादमा हुने दिदीलाई पनि कुकुरले टोकेको थियो, उसलाई चाहिँ घरकै कुकुरले टोकेको थियो होइन। त्यति बेला चाहिँ रेबिसको इन्जेक्सन लगाएछ, फर्स्ट 1 तारिक टोकेको, 1 तारिक चाहिँ टिटी र रेबिसको इन्जेक्सन लगाएछ।
टिटी
त्यसको 5 दिन बाद चाहिँ कोभिडको फेरि इन्जेक्सन लगाएछ, त्यसको फेरि 3 दिन बाद चाहिँ रेबिसको सेकेन्ड डोजको इन्जेक्सन लगाएछ। सो लगाउनु हुन्छ भन्दै थियो, त्यहाँबाट चाहिँ ओभर टर्क क्लियर भयो क्या। अन्तखेरि अब यहाँतिर हस्पिटलमा त मैले राम्रो जवाब त पाइनँ हो, त्यो त अलिकति दुःख मन लागिरहेको छ हो, अरू त ठिकै छ। सो आमाको भयो भ्याक्सिन टिटीको होइन नि त, त्यो रेबिसको इन्जेक्सन लगायो भने चाहिँ अब ढुक्कै भइहाल्छ नि त, मेरो मनमा ढुक्कै भइहाल्छ नि त।
टिटी त लगाइदियो नि हस्पिटलमा। मेरो छोराले देख्यो त्यस्तो माया गर्दछ, मर्नु दिँदैन रहेछ।
नकालै बस्नु तपाईँ, बिचमा हावामा हाँसिबस्यो। गाइज आज चाहिँ मेरो भ्लग पनि अल ओभर the place भइरहेको होला है, घरि के घरि के है सिन पनि। हामी चाहिँ झन्डै सिलगढी गएको हो, म त अब रेडी भइ पनि सकेको थिएँ कि, फेरि मैले यहाँ चेक
यसले त स्वाङ देखेर चाहिँ म टाउको घुम्यो मेरो क्या, यसरी उम्ल्यो यसरी।
स्वाङ होइन कि आमा, तपाईँको नि, तपाईँ नि बेसी बेसी दिल लकी नगरिबस्नु है।
म त उयो हो नि त, गब्बरको बहिनी जब्बर हो नि त हौ।
हो त।
ऊ यहाँ खाने
अब यो लगाएर चाहिँ ढुक्कै भयो।
जब्बर।
त्यो पछि चाहिँ म खान्छु के।
फेरि खान्छ अरे ल, म त रिङ्गाटा चल्छ है यसले खाएको देखेर त।
ल आमा, अल the best. अझै 5वटा डोज हुन्छ है, अब 4टा। So guys, we got our subscribers, Sherpe फ्यामिलीको दृष्टि बहिनी, अन्त दृष्टि बहिनीको
दृष्टि बहिनीको आमा पूजा, पूजा आन्टी, पूजा आन्टी,
खुसी लाग्यो।
मलाई पनि एकदम धेरै धेरै खुसी लाग्यो।
हजुर खुसी लाग्यो तपाईँलाई?
जुन चाहिँ तपाईँले त्यो खाल्टा खाल्टामा माछाहरू हाल्नुभयो होइन, हाम्रो रोडहरू मजाले बनिँदैछ, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर। ए धन्यवाद।
मेरो पनि पापाले भन्नुहुँदै थियो रोडहरू बनिएकोमा चाहिँ अब he gives a credit to you अरे एन्ड those patients अरे।
होइन, हामीलाई मात्रै होइन नि क्रेडिट, अब त्यो बनिनु पनि आँटेको थियो होला हो, के थियो होला, अब ठिकै भिडियो पनि निक्ल्यो, ठिकै छ, राम्रो चाहिँ राम्रो भयो, त्यही त जे भयो राम्रो भयो।
होइन नि, र पनि अब राम्रो भयो नि त, जे भयो राम्रो भयो। अन्त यसो कोही बेला हाम्रो भिक्टोरिया फल्सतिर पनि आउनु नि।
ए हुन्छ हुन्छ, अब पेन्डेमिक अलिक सकेर है फेरि त्यही हो।
Thank you है।
हुन्छ हुन्छ, धन्यवाद है।
बाई।
भयो के ल्याइस्?
अब ल्याउँछु त, यहीँ त छ,
उयो चाहिँ कुण्डल बनाइदिएछ।
बन्द रहेछ हौ दोकान।
बेला न कोही बेला धतुरोको गाँडो भनेको त तेरो त्यही हुन्छ जहिले बिहिबार बन्द सुनदोकान भन्दैछ, अघि नै नजा भने फेरि उफ्रेर पुगिहालेछ। म अटेरी भन्छ, यो झन् भैँसी अटेरी छ हौ।
छोरा कसको?
अँ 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 कुनै
छोरा कसको हो कि डाउट छ? यस्तो गरेर चाहिँ मलाई चाहिँ नि गरेर क्या ढुक्कै भयो क्या, भ्याक्सिन भयो ढुक्कै भयो। अब आरामसे खान्छु म एकछिन।
खान्छु मात्रै भन्छ, कति खाएको भन्छ मेरो स्टुडेन्टले, कति खाएको तपाईँको छोराले भन्छ, पच्छ भन्छ, डबल पाङ्रा त्यसो भन्थेँ नि त म, ट्विन्स पाङ्रा। ए हो,
भ्याक्सिन चाहिँ यो हो है, मैले खोल मागेर लिएर आएको छु। कहाँ गयो फोकस मेरो? फोकस ए यहाँ रहेछ है, एक्सपी ऱ्याप भन्ने रहेछ है। सो ठिकै छ, अब आमाको 5वटा कोर्स छ,
चारवटा छ हौ अब, एउटा तुऱ्यो, अब चारवटा
अब 4टा कोर्स छ हो। अब नेक्स्ट चाहिँ 13 तारिक बोलाएको छ होइन, 13 तारिक।
एक महिनाभरि लगाइसक्नु पर्दो रहेछ। अहिले एउटा मात्रै
त्यो छोला दिनुहोस् न एउटा,
त्यो ग्लोभ्स पनि नलाएको हातले दिएँ निचोरेर।
यो चाहिँ
अब भैया तिमीले ग्लोभ्स लाउनु पर्छ, ग्लोभ्स लाउनु पर्छ, ग्लोभ्स हातमा, सुन्यौ?
हजुर हुन्छ,
त्यो सिसाको हुन्छ नि, हौ त्यस्तो अहिले बिमारीहरू छ नि त हो,
हजुर हुन्छ।
ग्लोभ्स लाउनुपर्छ अन्त त्यहाँनिर हौ त्यसरी।
पक्रिनु त आमा।
यसको पक्रिने म त एसिस्टेन्ट हो, यहाँ मेरो सेतोमा लाग्छ, आज त मेरो सेतो लुगा छ नि यहाँ।
स्वाङ क्या आमाको स्वाङ।
स्वाङ त पार्छु म।
यो अर्को कुरामा आयो चप,
कसलाई लगिदिएको त्यो चप? ममा पापा?
यो चाहिँ घरमा लगिदिएको, एउटा चाहिँ म पनि खान्छु।
ए म नखाइ त फेरि चोखो लाग्छ नि अरू खानेलाई त।
त्यही त चोखे लाग्यो मलाई लागोस् भनेर।
लु मासुहरू पनि छैन होला आज त।
लैजानु पर्छ हौ।
खोइ बिहान पनि खाएको 12 बजी, अहिले खाएर आएको होइन?
मान्छेले बिहान सास फेऱ्यो भने बेलुका सास फेर्दैन।
अँ लु लु किन माछा त खानु हुँदैन
बजार चाहिँ सन is shining है, उज्यालो दिन भइरहेको छ हेर्नु न, क्या दामी खुसियाली दिन है आमा।
आज, उयो हो नि त मजाले हेर्छ कम्ती मान्छे है आज। अँ थर्सडे चाहिँ, तर घोचेर चाहिँ आज अँ उसले पाइहाल्यो एउटा कन्टेन्ट हो, मलाई कुकुरले टोक्नु, कुकुर रेडी बसिरहेको रहेछ फेरि बिहान मलाई टोक्नु।
तपाईँलाई कुकुरले टोक्नु चाहिँ खुसियाली थिएछ
अब त्यो कुकुर चाहिँ मर्छ होला है मलाई टोकेर। मेरो छोराले मलाई माया गर्दछ हौ है, आज चाहिँ मैले चाल पाएँ मेरो छोराले मलाई माया गर्दछ हौ, मर्नु दिँदैन रहेछ यसले।
के रे? तपाईँलाई कहाँ टोकेको बिहान?
उयो सब्जी दोकानको यता उयो बाइक राखेको छ नि, त्यहाँबाट चाहिँ आएको कुकुर, म यहाँबाट चाहिँ स्पिड दगुरेर गएको नि त गाडीबाट झरेर।
अँ चाहिँ बाटो चाहिँ बनिँदैछ, तर कति दिन चाहिँ खप्ने हो यो बाटो?
यहाँ नली छैन नि त विशेष त खासमा
अँ यहाँनिर यो पानी जमेर यो डल्लै फेरि उयो भइहाल्छ।
डल्लै ऊ फेरि उयो बिचराले अस्तिको दिन मात्रै टालेको हो, यी यस्तो भइहाल्छ।
ऊ पानी फेरि जम्मिन थालिहाल्यो। अँ ऊ फेरि जम्मिन थालिहाल्यो। ड्रेनेज सिस्टम राम्रो नभएर चाहिँ यस्तो छ।
यहाँ उयो छ नभएर यो चाहिँ हुनु
अस्ति माछा छडेको बाटो यो सबै। ए यस्तो भयो भने त ऊ आफ्नो आफ्नो बाटो, यो गाडी म आफ्नै बाटो हिँड्छु, रङ साइड हिँड्नु पर्दैन नि त अब चाहिँ हो।
रङ साइड हिँड्नु पर्दैन यो, होइन यहाँनिर रङ साइड हिँड्नु पर्ने है अब।
तर यो बाटो चाहिँ कति दिन खप्ने हो है? बाटोको पनि खासमा ग्यारेन्टी हुनुपर्छ क्या, सबैजनाको ग्यारेन्टी, सबै कुरोको ग्यारेन्टी हुन्छ है। फोनको ग्यारेन्टी हुन्छ, तपाईँको इलेक्ट्रोनिक्स कुरा सबैको ग्यारेन्टी हुन्छ। अन्तखेरि जब बाटो बनाउँछ त्यसको पनि ग्यारेन्टी चाहिँ दिनुपर्छ क्या, मिनिमम भनेको 5 साल बाटोको ग्यारेन्टी।
त्यतिको बलियो बाटो चाहिँ हुनुपर्थ्यो।
5 साल चाहिँ होइन है, 2-3 साल।
5 साल हुनुपर्छ नि अन्त बन्नेपछि, एकपल्ट बनाएपछि अन्त।
अरू जग्गामा चाहिँ छ, यहाँ चाहिँ छैन।
हाम्रो ट्याक्सले बनाएको बाटो हो यो। सो गाइज फाइनली है, अब चाहिँ जानुपर्छ 13 तारिक। सो आजको पनि दिन तुर्यो हो। आजको दिन चाहिँ एकदमै केओटिक, केओस, एकदमै कस्तो रिस उठेको थियो कि मलाई, तर अल is well, अन भला त सब भला है। So this is it for today's video, you know the drill.
त्यो कुकुर चाहिँ भुकेको भुकेको हुन्छ, मलाई टोकेको छ नि त।
Like, comment, share, subscribe. अन्त भोलि भेटौँ with a new video. Till then.
Bye bye.